हेलो नमस्ते अभिवादन, म सलिम र स्वागत छ तपाईलाई एमएस वर्ड मास्टरी कोर्सको लेसन नम्बर 16 मा। लास्ट क्लासमा हामीले लेबल कम्प्लिट गर्यौं र स्टिकर बनायौं। अगर यो भिडियो हेर्नु भएको छैन भने यसलाई हेर्नुहोस्। त आजको भिडियोमा हामी मेलिङ ट्याबको इन्ट्रेस्टिङ अप्सन सिक्नेछौँ जसको नाम हो रुल। एन्ड त आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। त रुल पढाउनुको लागि मैले अलरेडी हाम्रो सिम्पल लेटर लिइसकेको छु एन्ड तपाईलाई यो सबै फाइलहरूको लिङ्क डिस्क्रिप्सन बक्समा म दिनेछु, त्यहाँबाट डाउनलोड गर्नुहोस्, ठिक छ। त जाउँ हामी मेलिङ ट्याबमा अनि सबैभन्दा पहिला हामी के गरौँ भन्दाखेरि त फर्स्ट मेलिङ ट्याबमा हामी आयौँ। अब यो रुल अप्सन अहिले डिजेबल छ, किन भन्दाखेरि हामीले कुनै पनि डेटा सोर्स कनेक्ट गरेको छैनौँ। अब रुल चाहिँ कसरी काम गर्छ भन्दाखेरि रुलमा सबैभन्दा पहिला आस्क रुल छ हैन। त्यो आस्क रुल चाहिँ कसरी काम गर्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, एउटा सिम्पल मैले लेटर लिएको छु। इमेजिन गर्नुहोस् हाम्रो कम्पनीमा रेगुलरली हैन बिचमा मिटिङ भइबस्छ र मिटिङमा हामीलाई इन्भाइट गरिरहनुपर्छ। त बार बार सेम टाइपको हामीलाई लेटर लेख्नुपर्छ या इन्भिटेसन इमेल लेख्नुपर्छ। जुन लेटरको बडी छ त्यसमा सेम छ, तर जस्ट हाम्रो सब्जेक्ट चेन्ज हुँदैछ हैन, मिटिङको विषय चेन्ज हुँदैछ एन्ड हाम्रो मिटिङको तपाईँको डेट र टाइम चेन्ज हुँदैछ हैन, सब्जेक्ट चेन्ज हुँदैछ, जस्ट यति नै छ, अरू सबै सेमै छ। जुन लाइनहरू छ सब सेम छ। त हामी टाइम बचाउनुको लागि आस्क रुल लगायौँ भने जहाँ जहाँ हामीलाई जरुरत छ चेन्जेस गर्न त्यहाँ त्यहाँ मात्रै हामीलाई चेन्जेस गर्नुपर्छ, अरू सबै सेम रहन्छ। त कसरी यो काम गर्छ, कसरी टाइम सेभ हुन्छ त आउनुहोस् हेरौँ। त मैले यहाँ एक्सेलमा डेटा ओपन गरेको छु। यो हाम्रो इम्प्लोइहरू हो जसलाई मिटिङको लागि हामीलाई इन्भिटेसन दिनु छ। त यो फाइल पनि तपाईँ डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ, यसलाई पनि डाउनलोड गर्नुहोस्। जति पनि म रुल पढाउने छु सबको डेटा मैले यहाँ राखिदिएको छु। त आस्क रुलमा हाम्रो डेटा रेडी छ। यहाँनिर हाम्रो इम्प्लोइको नाम छ, यिनीहरूलाई इन्भिटेसन होइन मिटिङको लागि बोलाउनु छ, ठिक छ। त जाउँ हाम्रो वर्ड फाइलमा, सबैभन्दा पहिला त्यो फाइललाई यहाँ लिङ्क गरौँ। त सेलेक्ट रेसिपिएन्टमा गएर युज एक्जिस्टिङ लिस्ट, त्यो फाइल जहाँ सेभ गर्नुभएको छ त्यो जग्गामा जानुहोस्, जहाँ तपाईँको त्यो फाइल छ त्यो जग्गामा गएर जस्ट लिङ्क गरिदिनु मात्रै छ। अब त्यो एक्सेल फाइलभित्र धेरै सिटहरू छ, धेरै पेजहरू छ र जुन मलाई चाहिएको डेटा चाहिँ सिट नम्बर 1 होला 2 होला, नाम आइरहेछ आस्क रुल, जस्ट ओके गरेर कनेक्ट गरिदिउँ, कनेक्ट भयो। अब जो रुलमा एन्ड रुलमा जानु भने पहिले अप्सन के आउँदैछ आस्क रुल, बुझ्नुभयो। आस्क रुलले के गर्छ, जहाँ जहाँ चेन्जेस गर्ने हो त्यो जग्गाको लागि यसले सोध्छ र तपाईँले त्यो जग्गामा अपडेट गरिदिनु पर्यो, अरू सबै सेम बस्छ। कसरी युज गर्ने आउनुहोस् म देखाउँदैछु। त सब्जेक्ट पहिला एड गरौँ, कर्जर यहाँ सब्जेक्टको जग्गामा राख्नुहोस् एन्ड आस्क रुलमा जानुहोस् एन्ड यहाँनिर तपाईँको बनाउनुहोस् रुल। बुकमार्कमा हामी लगाइदिउँ subject line and then after from यहाँ लेखौँ type your subject here and default bookmark text अहिले हामीलाई परेन, यसलाई गर्नुहोस् आस्क वन्स, किन म अहिले एक्सप्लेन गर्नेछु। ओके गरौँ and type your subject here. अहिले हामी पछि टाइप गर्ने मेल मर्ज गर्दा, अहिले यसलाई ओके गर्दा पनि हुन्छ, क्यान्सल गर्दा पनि हुन्छ। ओके गरौँ, भयो। एउटा हामीले बुकमार्क सेट गऱ्यौँ, ठिक छ, एउटा रुल हामीले लगायौँ सब्जेक्टको लागि। अब यहाँनिर पहिला त डियरमा त बुकमार्क लगाइरहनु परेन, यहाँनिर गएर इन्सर्ट मर्ज फिल्डमा गएर नेम अफ इम्प्लोइ गर्नुहोस्, इम्प्लोइको नाम आउँछ dear Raj Lama and dear Sumit Sharma, बुझ्नुभयो। यस प्रकारले यो त अब तपाईँलाई थाहा भइसक्यो होला, यहाँसम्म तपाईँले भिडियो सिरियली हेर्नु हुँदैछ भने। ओके, सो त्यसपछि आउँदैछ we are pleased to invite you to an important meeting schedule for. अब के को लागि सेड्युल भएको त्यो रिजन यहाँनिर आउँछ होइन, सब्जेक्टै यहाँनिर आउँछ एन्ड त्यो अब हामीले गरिरहनु परेन अहिले यहाँनिर। एन्ड डेट लगाउँ, डेटमा कर्जर लाउनुहोस्। यो एजेन्डा म बार बार लाउँदिनँ किनकि हामीले अलरेडी लगाइसक्यौँ होइन, सब्जेक्ट त्यही त हो एजेन्डा भनेको पनि। डेटको लागि एउटा रुल रेडी गरौँ, आस्क रुलमा जाउँ एन्ड यहाँनिर तपाईँ डेट लेख्न सक्नु हुँदैन किनकि डेट नामको अलरेडी बुकमार्क हुन्छ। त डेटसँग तपाईँ लगाइदिनुहोस्, मैले लेखेँ मिटिङ डेट भयो, मिटिङ डेट प्रम लगाइदिउँ, type your meeting date here भयो एन्ड ओके गरौँ, ओके गरौँ। मैले एउटा कुरो बिर्सेँ, जो चाहिँ थियो आस्क वन्स।
अब त्यो गर्नको लागि तपाईँ के गर्नुहोस् भन्दाखेरि अल्ट F9 गरी हेर्नुहोस्। अल्ट F9 ले चाहिँ हामीले जहाँ एड गऱ्यौँ नि त्यो जग्गामा हेर्न सक्छौँ ल। अल्ट F9, अल्ट F9। त यो माथिपट्टिको सब्जेक्टमा हेर्नुभयो भने यहाँ के आउँदैछ, स्ल्यास ओ आउँदैछ। एकपल्ट मात्रै सोध्छ, तर यहाँ त्यस्तो आएको छैन। त हामी के गरौँ, स्ल्यास ओ लेखिदिउँ, अब म्यानुअली लेखिदिउँ, भयो स्ल्यास ओ। अब अल्ट F9 लाई बन्द गरिहाल्नुहोस्, यसको अहिले जरुरत छैन, बुझ्नुभयो। एन्ड then after टाइममा गएर हामी टाइमको लागि पनि रुल क्रिएट गऱ्यौँ, आस्क रुल। एन्ड यहाँ लेखिदिउँ meeting time, meeting time. Then after प्रम्प्टमा गएर हामी के गऱ्यौँ भन्दाखेरि type your meeting time here and ask once गरेर नबिर्सिनुहोस्, अघि मैले बिर्सेको थिएँ। एन्ड ओके गऱ्यौँ, एन्ड ओके that's it. यति गऱ्यौँ। अब हाम्रो बुकमार्क लाउने बारी, ठिक छ। अब डाइरेक्ट त्यत्तिकै गर्नु मिल्दैन, बुकमार्क लाउनुपर्छ। बुकमार्क लाउनुको लागि कन्ट्रोल F9, के हो, कन्ट्रोल F9। अब तपाईँले सब्जेक्टको नाम के दिनुभएको थियो अघि बुकमार्कको, सब्जेक्ट लाइन, तपाईँले होइन मैले दिएको थिएँ सब्जेक्ट के लेखेको थिएँ, लाइन लेखेको थिएँ, ठिक छ। एन्ड then after यहाँनिर सेड्युल 4 के को लाइन सेड्युल भएको, यहाँ के आउँछ, सब्जेक्टै आउँछ। त यहाँनिर बुकमार्क लगाइदिउँ। त बुकमार्क लगाउने सर्टकट हो कन्ट्रोल F9 subject line. बुकमार्कको नाम के थियो, सब्जेक्ट लाइन होइन। एन्ड डेटमा आउँ, कन्ट्रोल F9, meeting date थियो हाम्रो। स्पेलिङहरू सब सही राख्नुहोस् है, नभए प्रब्लम दिन्छ। मिटिङ टाइम होइन, meeting date, control F9, meeting time भयो। एन्ड अरू कहीँ चेन्जेस गर्नुपर्ने छ, अरू कहीँ पनि चेन्जेस गर्नुपर्ने छैन। यति गरिसकेपछि तपाईँ जानुपर्छ फिनिस एन्ड मर्जमा। अब यहाँ एडिट इन्डिभिजुअल डकुमेन्ट, then अललाई एडिट गरौँ अहिलेको लागि। अब यो सब एक्सप्लेन गरिसकेको छु मैले, ओके गरौँ। एन्ड then after यहाँनिर तपाईँको जहाँ चेन्जेस गर्नुपर्छ त्यो जग्गामा सोध्छ तपाईँलाई टाइप your subject here. त मैले यहाँ लेखेँ अरे एनुअल बजेट डिस्कसन भयो। एन्ड ओके। अब यो कतिपल्ट सोध्यो, एकैपल्ट सोध्यो। इम्प्लोइ कतिजना छ, धेरैजना इम्प्लोइ छ होइन। इम्प्लोइको लिस्ट अघि मैले देखाएको पनि थिएँ होला, यत्रोजना इम्प्लोइको लागि एकैपल्ट सोध्यो। त्यसको कारण चाहिँ के हो भन्दाखेरि मैले त्यहाँनिर के गरेको थिएँ, आस्क वान्स गरेको थिएँ ल। अनि मिटिङ डेट भयो हाम्रो हुँदैछ, मिटिङ डेट चाहिँ भयो हाम्रो 15 अक्टोबर 25। एन्ड मिटिङ टाइम चाहिँ भयो अरे 10 AM मा, 10 AM to 12 PM, that's it. And okay, boom. जहिले पनि यो मेरो कम्प्युटरमा चाहिँ फर्स्टकोमा एरर आउँछ होइन, एन्ड मुनितिर पनि एरर आएको छैन, जस्ट फर्स्टकोमा मात्रै एरर आएको हो, तपाईँ हेर्न सक्नुहुन्छ। नेक्स्ट दिनको ठिकै छ। यस प्रकारले बुम, हेर्नुहोस् सबैमा त्यो जग्गामा अपडेट भइसकेछ। यो फाइललाई म क्लोज गर्दैछु। एन्ड त मेरो कम्प्युटरमा प्रब्लम आउँछ, that's why म के गर्छु भन्दाखेरि दुबारा एकपल्ट रन गर्छु। त्यो भइसकेपछि अल गरौँ। त एनुअल बजेट डिस्कसन यहाँ हल्का करेक्सन गरिदिइहाल्छु म, ANNUAL annual discussion पनि भएन कि, DISCUSSION, that's it. And okay, and सबै कुरो यही छ, डेट पनि यही हो, टाइम पनि यही हो। एन्ड ओके, बुम। अब फर्स्टकोमा चाहिँ हल्का प्रब्लम आउँछ, सेकेन्ड दिनको चाहिँ ठिकै आउँछ। एकपल्ट फेरि म क्लोज गर्दैछु किनकि मैले त्यहाँनिर एडिट गरेँ, that's why यस्तो भएको। अब फेरि एकपल्ट रन गरेँ भने चाहिँ केही प्रब्लम आउँदैन। ओके ओके ओके, बुझ्नुभयो? बुम, जतिजना हाम्रो इम्प्लोइ छ सबको लागि लेटर रेडी छ। त अब नेक्स्ट टाइम के हुन्छ भन्दाखेरि, अब नेक्स्ट टाइम जब तपाईँ यो फाइललाई ओपन गर्नुहुन्छ होइन, यो त तपाईँको न्यू विन्डोमा ओपन छ, हाम्रो ओरिजिनल चाहिँ यहाँनिर छ। अब यो फाइललाई जब नेक्स्ट टाइम तपाईँ ओपन गर्नुहुन्छ, एडिट इन्डिभिजुअल डकुमेन्ट अल गर्नुहुन्छ, then यहाँनिर सोध्छ तपाईँको सब्जेक्ट लाइनलाई फेरि, त तपाईँको सब्जेक्ट लाइनलाई चेन्ज गर्नुहोस् होइन, अर्को सब्जेक्ट लाइन राख्नुहोस्। जस्तो मैले यहाँनिर भने मन्थली होइन, मैले लेखेँ मन्थली बजेट डिस्कसन, अनि डेट हल्का चेन्ज गर्दै चलो यहाँनिर मैले लेखेँ 25। Okay, and then after time यही राख्दै मैले। ओके, सो हाम्रो फर्स्ट चाहिँ त्यही आयो, किनकि मेरो कम्प्युटरमा प्रब्लम हुन्छ मैले भने फर्स्टमा चाहिँ चेन्जेस देखाउँदैन, सेकेन्ड दिनको चाहिँ चेन्जेस देखाउँछ। तपाईँको सुमित शर्मामा देख्नुहोस्, सुमित शर्मा हेर्नुहोस्, मन्थली बजेट डिस्कसन, अनि डेट चेन्ज भइसकेको छ, टाइम त त्यही नै थियो।
त म के गर्छु भन्दाखेरि म एकपल्ट फेरि रन गर्छु त्यत्तिकै। त म एकपल्ट फेरि रन गरिदिन्छु। Okay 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 okay, that's it. त यस प्रकारले काम गर्छ आस्क रुल, त बुझ्नुभयो होला। अब नेक्स्ट रुलतर्फ बढौँ। त म अहिले कन्ट्रोल एन गर्दैछु, कन्ट्रोल एन न्यू विन्डो। अब नेक्स्ट रुललाई हेरौँ। त नेक्स्ट रुलको लागि म एउटा फाइल ओपन गर्दैछु, control O, open browse, then मेरो फाइल छ यहाँनिर, जहाँ छ तपाईँ त्यहाँ जानुहोस्, रुल। एन्ड नेक्स्ट रुल जुन म पढाउन आँटेको छु त्यो चाहिँ हो तपाईँको if then else rule. जुन जुन मेन छ म त्यो पढाउँदैछु। ओपन गरौँ, यस गर्दैछु, मेरो हल्का एरर दिँदैछ। अब यसमा चाहिँ के हुँदैछ भन्दाखेरि हामी मिटिङको लागि इन्भाइट गरिदिँदैछौँ, ठिक छ। यसको डेटा पनि म देखाइहाल्छु। डेटा हाम्रो यहाँ रहेछ if then else rule. त यो सबै हाम्रो इम्प्लोइहरू हुन्, उनीहरूको पोस्ट यहाँ मेन्सन छ, मिटिङ डेट टाइमहरू सबै यहाँनिर मैले मेन्सन गरिदिएछु होइन। अब यसलाई आस्क रुलबाट लगाउँदा पनि हुन्छ, त मैले अलरेडी यहाँ मेन्सन गरेको छु, ठिक छ। त यसलाई डाइरेक्ट मर्ज फिल्डबाट लिँदा भइहाल्यो। त यहाँनिर अलिक कन्डिसन छ, बुझ्नुभयो। म्यानेजर हो भने चाहिँ, अगर ऊ म्यानेजर हो भने, अब यहाँनिर कन्डिसन कस्तो छ भन्दाखेरि ऊ अगर म्यानेजर हो भने no confirmation is needed, your attendance is required, यसरी मेसेज जानुपर्छ, ठिक छ। र म्यानेजर बाहेक अरू सबैलाई चाहिँ please confirm your attendance by replying to this email, यो मेसेज जानुपर्छ, बुझ्नुभयो। त कन्डिसन मिल्यो भने यो एन्सर, मिलेन भने यो एन्सर, यस प्रकारको। त यस प्रकारको कन्डिसन बेस तपाईँको लेटर अगर सेन्ड गर्नु छ भने तपाईँ यहाँनिर इमेलमा गएर होइन, रुलमा गएर, सरी मेलिङमा गएर, रुलमा गएर if then else लिनुहोस्। मैले यो पढाएन किनकि यो बेसिक छ, फिल इन अप्सन तपाईँ यही अप्सनबाट पनि काम भइहाल्छ, यसबाटै भइहाल्छ हो। त डियरको जग्गामा मैले यहाँनिर डियर इम्प्लोइको नाम लिएँ, recipient name and invited to a meeting on, यहाँ जग्गामा डेट लगाउँ। अब डेट मैले यहाँनिर अलरेडी दिइरहेको छु, त meeting date and then after time पनि यहाँ अलरेडी छ हाम्रो टाइम, ठिक छ। The agenda for this meeting is, के छ मिटिङको एजेन्डा, मिटिङ एजेन्डा पनि अलरेडी मेन्सन छ, ठिक छ। अनि डेट टाइमहरू यहाँ मेन्सन फेरि गरिदिउँ। हाम्रो डेट टाइम लोकेसन हाम्रो भयो भेन्यू, एजेन्डा पनि मेन्सन गरिदिउँ, agenda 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 meeting agenda, that's it. यसलाई प्रिभ्यू गऱ्यौँ भने त सबै आइसकेको छ। मेन कुरो चाहिँ के गर्नु छ भन्दाखेरि यो मेसेजमा छ हाम्रो, ठिक छ। त यसको लागि म सबैभन्दा पहिला जाँदैछु हाम्रो रुलमा, if then else rule, र यसलाई हल्का यहाँ राखौँ हो। अनि यहाँनिर कन्डिसन लाउनुपर्छ। त कन्डिसन कुनको आधारमा लगाउने हो, त कन्डिसन के को आधारमा लगाउने हो, पोस्टको एकर्डिङ। पोस्टमा अगर इक्वल टु मतलब एक्ज्याक्टली जो म यहाँ लेख्न गइरहेको छु त्यो मिल्यो भने पोस्टमा के भनेको थिएँ मैले म्यानेजर। अब म्यानेजरको नि यहाँनिर हेर्नुभयो भने जस्तो स्पेलिङ छ त्यस्तै लेख्नुहोस्, स्मलमा छ भने स्मलमा। त म यसलाई काम गर्दैछु, यसलाई कपी गरेर म पेस्ट गरिदिँदैछु, पेस्ट, ठिक छ। त पोस्टमा इक्वल टु म्यानेजर मतलब एक्ज्याक्टली म्यानेजर यसरी लेखेको मिल्यो भने चाहिँ के मेसेज दिने, मेसेजमा यहाँ आउँछ no confirmation is needed, your attendance is required, यो मेसेज जानुपर्छ। त म यहाँ त्यही लेखिदिँदैछु नो, अगर म्यानेजर होइन भने उसलाई हामी भन्ने प्लिज, ठिकै छ। एन्ड then after just के गरौँ, यसलाई हटाइदिउँ यहाँबाट। त यहाँ हेर्न सक्नुहुन्छ तपाईँ एनुअल स्ट्राटेजी मिटिङको छेउमा no confirmation is needed, your attendance is required आइसकेछ, किन भन्दाखेरि ऊ म्यानेजर हो। र त यो माथिकै लाइनमा आउनुको कारण चाहिँ मैले कर्जल माथि राखेको थिएँ कि that's why. त म यसलाई कर्जल यो जग्गामा राखेर एन्टर गरेर मुनि पारिदिँदैछु, बस यति नै गर्नु छ, हल्का एन्टर गरौँ, that's it. अब अर्कोलाई अगर हेऱ्यौँ भने उसमा आउँदैछ please confirm your attendance by replying to this email, उसकोमा यही आउँदैछ, ठिक छ। उसकोमा यो आउँदैछ किनकि ऊ म्यानेजर हो। म एडिट रेसिपिएन्टमा गएर पनि तपाईँलाई चेक गराइदिन सक्छु। यहाँनिर तपाईँको म्यानेजर छ हाम्रो विक्रम रेड्डी, त ओके गरौँ त विक्रम रेड्डी म्यानेजर, बुझ्नुभयो, कन्फर्मेसन मागेको छैन। यस प्रकारले काम गर्छ तपाईँको if then else rule. I hope तपाईँले बुझ्नुभयो हो। एन्ड यो सब मैले लिङ्कहरू गरेको तपाईँले बुझ्नुभयो होला। यो जग्गामा डेटा आउनुको कारण चाहिँ के थियो, मैले अलरेडी लिङ्क गरिसकेको छु। कहाँबाट भन्दाखेरि नि सेलेक्ट रेसिपिएन्टमा गएर युज एक्जिस्टिङ लिस्ट अनि जहाँ त्यो फाइल छ एक्सेल फाइल त्योसँग।
अब यहाँसम्म त तपाईँले बुझ्नुभयो अगर भिडियो सिरियली हेर्नु हुँदैछ भने। अब आउनुहोस्, म तपाईँलाई नेक्स्ट रुल पढाइदिन्छु, यो त्यतिकै बताइदिन्छु म। यहाँनिर तपाईँ पाउनुहुँदैछ मर्ज रिकर्ड। यसमा चाहिँ नम्बर लाउनुको लागि युज गर्न सक्नुहुन्छ। जस्तो मलाई यहाँनिर कर्जल राखेँ मैले, यो जग्गामा, हेडरमा होइन है, हेडरमा होइन, यहाँ कर्जल राखेँ। एन्ड मेलिङमा गएर रुलमा गएर मर्ज रिकर्ड त कति आउँदैछ, 5 नम्बर हो नि त। And finish and merge, edit individual document, all गरेँ, ओके गऱ्यौँ। त हेर्न सक्नुहुन्छ 1 2 होइन, यस प्रकारले सिरियली नम्बर आउँछ मर्ज फिल्डबाट। एन्ड यसलाई क्लोज गरौँ, हाम्रो ओरिजिनल डकुमेन्टमा जाउँ। र यहाँनिर अर्को अप्सन पनि छ तपाईँको, यहाँ अर्को अप्सन चाहिँ छ तपाईँको मर्ज सिक्वेन्स। यसलाई कतिखेर युज गर्ने भन्दाखेरि जस्तो मैले कतिपय डेटालाई यहाँबाट हाइड गरेँ, उनीहरूको लागि लेटर बनाइनँ, यिनीहरूलाई हाइड गरेँ, ठिक छ, ओके गरौँ। अब त यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बरको डेटा छ, 1 नम्बर। त यहाँबाट म नेक्स्टमा जाँदाखेरि डाइरेक्ट 2 आयो, डाइरेक्ट 6 आयो, ठिक छ। त बिचको डेटा हट्यो, तर म चाहन्छु बिचको डेटा हटे तापनि नम्बरिङ चाहिँ सिरियली आओस्। त्यतिखेर यसको जग्गामा चाहिँ तपाईँ मर्ज फिल्डको जग्गामा चाहिँ के युज गर्नुहोस् भन्दाखेरि नि मर्ज सिक्वेन्सलाई युज गर्नुहोस्। एन्ड अब यहाँ देखिएन, फिनिस एन्ड मर्जमा गएर एडिट इन्डिभिजुअल डकुमेन्ट अल गर्नुहोस्, 1 नम्बर आयो, जानुहोस् 2 नम्बर एन्ड 3 नम्बर, बुझ्नुभयो? बिचको डेटा नभए तापनि नम्बरिङ चाहिँ सिरियली आउँदै गयो। एन्ड यो सब नेक्स्ट जुन रुलहरू छ, नेक्स्ट रिकर्ड, यो नेक्स्ट रिकर्ड ल्याउनलाई हो, यो तपाईँले गरिरहनु परेन, यो अटोमेटिकली हुन्छ, यसमा त्यति युज छैन अहिले। एन्ड नेक्स्ट आउँदैछ सेट अ बुकमार्क, यो कुरा त हामी गरिहाल्छौँ होइन, बुकमार्क सेट गर्न सजिलो छ। स्किप रिकर्ड if, अगर कसैको रिकर्डलाई तपाईँ स्किप गर्नु चाहनुहुन्छ भने, जस्तो मैले भने त मैले यहाँनिर पोस्ट सेलेक्ट गरेँ, जस्तो मैले फेरि म भन्दैछु वर्करकै इक्जाम्पल, अगर इक्वल टु के छ भन्दाखेरि वर्कर छ अरे, ठिक छ, इक्वल टु वर्कर, त उसको डेटालाई चाहिँ स्किप गर्ने, उसको लेटरै नबनाउने, यतिखेर यसरी काम गर्छ होइन। जस्तो कुनै स्यालेरीको यहाँनिर तपाईँको कलम छ अरे एक्सेलमा, के छ स्यालेरी यो जग्गामा, ठिक छ, स्यालेरी पनि छ अरे। सो तपाईँ भन्नु चाहनुहुन्छ 15,000 देखिको माथिको स्यालेरी पर्सनको मात्रै रिकर्ड राख्ने, त्योभन्दा तलकोलाई नराख्ने, उसको लेटर नबनाउने, उसलाई मिटिङको लागि नबोलाउने। यसको लागि के गर्नुहोस् भन्दाखेरि कन्डिसन यहाँ लगाइदिनुहोस्। यहाँनिर तपाईँ स्यालेरी भन्ने लाई फिल्डलाई चुज गर्नुहोस्, किनकि बनाएपछि अभियसली आइहाल्छ। यहाँनिर तपाईँ पाउनुहुँदैछ लेस देन, यहाँ टाइप गर्नुहोस् 15,000 एन्ड ओके गर्नुहोस्। त जति पनि लेस देन 15,000 भएको स्यालेरी भएको पर्सनको लेटरै क्रिएट हुँदैन, उनीहरूलाई यो मेसेज रेडी हुँदैन। जस्तो यहाँनिर हामी हाइड गर्छौँ नि, यो जग्गामा हाइड गऱ्यो भने उसको लागि लेटर रेडी हुँदैन, त्यही हो, उहाँ कन्डिसन लगाएर हामी हाइड गरेको मात्रै हो, त्यो लेटरलाई स्किप गरेको हो। त रुल अप्सन सिम्पल छ, मैले मेन मेन अप्सन बुझाइदिएँ। एन्ड आजलाई यति नै छ। त भेटौँ अब नेक्स्ट क्लासमा, जहाँ हामी रिभ्यू ट्याबलाई कम्प्लिट गर्नेछौँ। अब दुइटै ट्याब मात्रै बाँकी छ एन्ड हाम्रो एमएस वर्ड मास्टर कोर्स सकिन्छ। त भेटौँ नेक्स्ट क्लासमा, ल